2042 साल साउन 32 गते मेरो छोरीको जन्म भयो, एकमात्र छोरी। त्यहाँदेखिको कथा म यहाँलाई सुनाउन चाहन्छु। र छोरीलाई जन्माई, हुर्काई, पढाई र जागिर खुवाई र उसलाई कन्यादान गरेको हात मेरो यही हो। उसको बिहा ललितपुर निवासी नक्कीपोटमा बस्ने श्यामकृष्ण राजकर्णको छोरोसँग उसको बिहा तय भयो, बिहा गरिदिएँ मैले। त्यसपछिको कहानी अब यहाँले सुनिदिनु होला। बिहा गरेर उसलाई चाहिँ मैले अमेरिका पठाएँ। ज्वाइँको काम अमेरिकै थियो, ऊ उतै कार्यरत थिए। मैले अब छोरीलाई उतै पठाएँ। बिहे भएको छोरीलाई 74 साल, 72 सालमा बिहे भएको, 74मा चाहिँ नि आमा बिरामी भएर अलि अशक्त भइसकेपछि हाम्रो माया दयाले आफ्नो एकमात्र सन्तानलाई एउटा घर 703 किताबमा भएको एउटा घरलाई हामीले दुईटा किता बनाएर 2595 र 2594 दुई किता बनाएर एउटा घर चाहिँ छोरीलाई वरदान दिएको मैले, दक्षिणा दिएको। र त्यसो गरेर चाहिँ भइरहेको थियो। तर आएर ऊ अमेरिकै थियो, हामी काठमाडौँमै थियौँ, आफ्नै घरमा आफ्नै व्यवसाय गरेका थियौँ। एउटा छोरीले अहिले मलाई यस्तो ताडना दिएर यस्तो यस्तो घटना भएको कुरो म सुनाउन चाहन्छु। 74 साल फागुन 28 गते मैले बकसपत्र गरेर बाउ आमाको रहबरमा यी 703 कितालाई दुईटा किता बनाएर 2594 र 2595 बनाएर एक किता बाउको नाममा राखेर एक किता मेरो आफ्नै छोरी, एकमात्र मेरो प्यारो छोरी, मेरो मुटुको टुक्रालाई किता काट गरेर दिइरहेको थियो। र यसरी चाहिँ गएर ऊ अमेरिका गयो। 76 सालमा अलि साह्रो बिरामी भइसकेपछि उनको आमाको मृत्यु भयो, उनी पनि आइन्। र 74 सालसम्म, 76 सालमा आमा बित्नु अगाडिसम्म चाहिँ नि उसले मलाई बाउ भन्यो। आमा बित्नु बित्तिकै उसले मेरो घरमा भएको सम्पूर्ण चाहिँ नि मेरो सम्पत्तिहरू चाहिँ नि उसको मामाहरूको कुरा सुनेर, उसको सानीमाहरूको कुरा सुनेर सम्पूर्ण सम्पत्ति मेरो चाहिँ नि डकैती हिसाबले उसले चाहिँ बाहिर पास गरेर अनि त्यहाँबाट त्यो लाल पूर्जा पनि वडामा लगेर त्यहाँ सबै के के मिलाएर कुकृत्य गरेर मालपोतबाट पास गराएर लगेको मेरो सही नभइकन। मेरो नाममा भएको घर, आमाको नाममा भएको घर, एउटा घर मेरो नाममा हामी आफूले राख्यौँ, मेरो छोरीलाई भनेर मैले दिएको। त्यो किताको चाहिँ नि बकसपत्रसहित मेरो समेत पत्रसहित उसले चोरेर लगे भन्छु म। उसलाई सिकायो, चोर्ने त उसको मामा हो, म दावा साथ भन्छु। र अब त्यो लगेर चाहिँ उनीहरूले छोरीको नाममा सट्ट पास गरेर चाहिँ छोरीलाई अमेरिका भगाइदियो। अब मैले पनि बुवा म जाँदा 6 महिनाको बेलामा म आउँछु आमाको कामको लागि भने भन्यो। ठ्याक्कै 6 महिनासम्म अमेरिका गएर मलाई वास्ता गरेन। त्यसपछि 6 महिनापछि मैले उसको लागि र मेरो आफ्नै लागि पनि घर व्यवहारको लागि मैले अर्को श्रीमती नल्याई नहुने भयो, मेरो कोही सन्तान छैन, मलाई पकाइ तुल्याई खुवाउने, मेरो हेरचाह गर्ने मान्छे मलाई चाहियो। त्योको लागि मैले अर्को कान्छी बिहा गर्न म बाध्य भएर गरेँ। त्यसपछि पनि उसले चाहिँ नि मलाई अमेरिका गएको 76 साल असोज 23 गतेदेखि गएको केटी अहिलेसम्म मलाई बाउ नभइकन आएछ। कागजपत्र सब उसको मामासँग छ, मसँग भएको डकुमेन्ट म अहिले देखाउन सक्छु। र 74 सालमा बक्सपत्र गरेको लाल के भन्छ बक्सपत्र कागज सबै उसका मामुलीपट्टिका मान्छेहरूले उसलाई सिकाएर सबै चोरी निकासी गरेर सम्पूर्ण कागज लगेर वडामा गएर के के गरे कसो गरे त्यहाँबाट मालपोत गरेर गऱ्यो। म ऊ त्यसरी चाहिँ ऊ असाढ 12 गते गयो, म 13 गते म फेरि आफ्नै बकसपत्र उनीहरूले चोरी लगेर फिर्ता ल्याएर मलाई दियो। र त्यो दिएको आधारमा मैले आफ्नो जग्गाको पूर्जा अनुसारको मैले बकसपत्र अनुसारको आफ्नो जग्गा पास गरेँ। अर्को जग्गा त हिजो मात्रै तपाईँको छोरीले तपाईँ नभइकनै यो कसरी पास गर्न आएको, बाउले अर्को छोरी ल्याएर भागिरहेछ भन्ने चाहिँ झुट्टो र अपराध शब्द बोलेर मेरो छोरीलाई बोल्न लगाएर उसका आफन्तहरूले मेरो सम्पत्ति चाहिँ नि जफत गरेको म दाबी साथ भन्दछु। दोस्रो कुरो, त्यसपछि 6 महिनापछि नै मैले बिहा गरेँ। उसको आमा बितेपछि मैले बिहा गरेँ र घर गरेर बसिरहेकै छु। ऊ अमेरिकामा छ, रमाइलो होला।
अमेरिका छँदा छँदै उसको मामाले मलाई चाहिँ नि छोरीको घर चाहिँ नि मतलब चाहिँ छोरीले पाउनुपर्छ र हामीले लिनुपर्छ भन्ने बेहोराको मुद्दा हाल्यो। त्यो मुद्दा अहिले 6 वर्षदेखि म लडिराखेकै छु। अब यो जग्गा कसरी उसको भयो? मैले उसलाई बकसपत्र गरिदिएको। बिमारी क्यान्सर पीडित मेरो श्रीमतीलाई मैले मतलब मालपोत कार्यालय लगेर मैले एउटा किता उसलाई दिएको हो। ऊ दिएपछि उसलाई आमा बितेपछि उसले बाउको हेरचाह गर्नुपर्छ पर्दैन? अनि त्यसपछि मलाई रेखदेख अहिलेसम्म चाहिँ मलाई सबै उपचार गर्नुपर्छ पर्दैन? ऊ अहिले अमेरिकामा चाहिँ ग्रिन कार्ड लिएर जागिर खाएर बसिरहेछ। उसको श्रीमान पनि ज्वाइँ पनि त्यहीँ जागिर खाएर अमेरिकै बसिरहेछ मेरै लाइनमा। तर अहिले 6 वर्षदेखि उसले मलाई वास्ता नै गरेको छैन। 6 महिनापछि मैले बिहा गरेको, उसैको उसबाट चाहिँ म अहिले जीवन पोषण गरिरहेको छु। म सरकारी जागिर खाएर त्यसपछि म होटल अन्नपूर्णको क्यासिनोमा मैले 1990देखि मैले काम गरेर लगभग 22 वर्ष काम गरेर मैले कमाएको यो दुईवटा घर हो। श्रीमान र श्रीमतीको दुःख पसिना रगत पसिनाको मेरो सम्पत्ति हो। यो सबै जफत गरेर उसको मामाले यो सबै बग्रेल्टी काम गरेर झुट्टा काम गरेर मलाई चाहिँ नि बडा पीडा दिएको छोरीबाट देखिन्छ। तर मेरो छोरीले गरेकै छैन, ज्वाइँले गरेको होइन। यता चाहिँ सबै उसको मामाको सन्तानले मेरो सम्पत्ति जफत गरेर मेरो घर छँदैछ, मेरो अर्को पनि घर दुईटै घर छ। म मरेपछि उसैको हो, उसले मलाई पालन पोषण गर्नै पर्छ। र अब त्यस्तो गर्ने अवस्था भइ भइकन उसको मामाले मुद्दा हालेर मेरो छोरीलाई फसाएको देखिन्छ। मैले त प्रतिवादी गरेर पनि अब पनि मुद्दा लड्दैछु, तर यो सबै झुटा काम हो। उसले मामाले उसको केही इजाजत लियो लिएन मलाई थाहा छैन। छोरी झिकाइ पाऊँ, छोरी आएपछि उसैले बोक्छ, उसैले बयान दिन्छ। र छोरीलाई त म अर्को घर पनि दिने हो नि त, म अहिले बकसपत्र गर्न तयार छु। तर मलाई सोधे नसोधिकन उसले त्यस्तो चाहिँ नि दुष्ट जन्म दिने बाउलाई यस्तो चाहिँ नि गरेर ऊ अमेरिकामा चाहिँ उसको श्रीमानसँग रमाइलो गरेर बस्ने, अनि यहाँ चाहिँ बाउलाई वास्तै नगर्ने, अनि सबै चोरेर ल्याएर। त्यति मात्र होइन, अर्को मसँग भएको त्यही बेलामा श्रीमती मरेकै बेलामा एक महिनाभित्रमा मेरो घरमा भएको सबै कागजपत्र चोरेर लगेको र मेरो घरमा भएको सुन चाँदी जुवार पनि सबै लगेर लकरमा राखेर अनि त्यहाँबाट गएको। अहिलेसम्म मलाई बाउ भनेको छैन, म उसलाई कसरी घर दिउँ? मैले उसलाई चाहिँ नि बकसपत्र गरेको हो। मेरो छोरीलाई त म अर्को पनि दिन्छु यो सम्पत्ति, उसको हक छ। तर यहाँ असम्बन्धित उसको मामा रामचन्द्र राजकर्णिकारका फ्यामिलीले एकदमै यो डकैती तरिकाले मलाई दुःख दिएको हुनाले म यो आज प्रसारण गर्न आइरहेको छु।